नमस्कार, म रुद्रप्रसाद अर्याल, मध्यबिन्दु 12 अरुण खोलामा मध्यबिन्दु 12 बेलानी बस्छु। खास चाहिँ हामी यो अरुणज्योति सामाजिक उद्यमी सहकारी संस्था लिमिटेडका कर्मचारी साथै ऋण समिति सदस्यज्यूहरू लगायतको हाम्रो अन्य हाम्रो मध्यबिन्दु नगरपालिका पशु सेवा शाखामा कार्यरत अनि हाम्रो नवलपुर बोर्डिङमा अध्यापन गर्नुहुने सोनु सर लगायत सबैमा हार्दिक स्वागत। हाम्रो यो टोली निस्ती गाउँपालिका पाल्पा जिल्लाको हामी भ्रमण गर्दैछौँ, जहाँ चाहिँ झिरुबास साबिक झिरबास गाउँपालिकामा त्यहाँ रहेको अम्रिसो खेती लगायतका कुराहरू अवलोकन गरेर हामी यो गर्मीको समयमा आज एक दिनको समयको निम्ति भ्रमण गर्दैछौँ। सबैलाई यो भ्रमणको सफलताको शुभकामना र हामी उज्यालैमा घर फर्किने हेतुले हिँडेका छौँ। धन्यवाद, नमस्कार।
ओके, धन्यवाद। ओके साथीहरू, जानको लागि तयार भयो। ओके ओके, let's go. ल जाउँ जाउँ जाउँ। हेलो हेलो साथीहरू, फाइनली हामी चाहिँ यो जलुके भन्ने ठाउँमा आइपुगेको छौँ साथीहरू। अघि तपाईँलाई हामीले चाहिँ नि आउने बेलामा एउटा ब्रिफिङ गरेर देखाएको थियौँ हाम्रो एकजना सहकारी सरसँग। उहाँ सहकारी सरले भन्नुभएको सुन्नुभयो होला। त्यस कारण अहिले चाहिँ हामी यो यात्रा गर्ने क्रममा छौँ। आजको चाहिँ भ्लग चाहिँ अलिकति लामो हुन्छ साथीहरू, त्यसले गर्दाखेरि तपाईँहरूले आज डे 1 डे 2 पनि हुनसक्छ साथीहरू, त्यसले गर्दाखेरि ओके।
गुरु मेरो नि खिचाउन यता।
ए ल ल, हेलो हाई,
हेलो नमस्ते। अलिकति इन्ट्रोडक्सन दिने हो र के के हो तपाईँ?
ल परेन परेन। ओके ओके ओके, हाई हाई ल। हेलो साथीहरू, हामी चाहिँ फाइनली अब यो डाँडामा आइपुग्नु लागिरहेको छ। म अब तपाईँलाई त्यो डाँडामा गइसकेपछि अब देखाउँछु केही चिजहरू, त्यहाँको दृश्यहरू देखाउँछु साथीहरू। हेर्नु न साथीहरू,
उहाँको डाँडा हेर्नु त,
त्यो डाँडा हेर्नु। फाइनली अब यो तपाईँहरूलाई चाहिँ बिहान आउने बेलामा भनेको थिएँ हामी एउटा नयाँ ठाउँ नयाँ गाउँ जाँदैछौँ भनेको थियो। अहिले चाहिँ यो ठाउँको नाम चाहिँ देउली डाँडा भन्छ यसलाई, ए काउली डाँडा, करेक्सन काउली डाँडा भन्छ।
कौली कौली
अब हामी त्यो ठाउँको भिजिट गर्दैछौँ साथीहरू, तपाईँलाई सबै देखाउँछु साथीहरू। ल ल हिँड्नु होला साथीहरू, हेर्नु यहाँको चाहिँ भ्यू हेर्नु होला साथीहरू, कस्तो छ यो, के हो यो, कसो हो है, ल कमेन्ट गर्नु होला साथीहरू।
चिसो
यो धेरै चिसो छ यहाँ। त्यो भ्युजहरू देख्नुभयो होला साथीहरू। म अरू तपाईँलाई पनि अरू भ्युजहरू पनि देखाउँछु, किन भन्दा यो अहिले यहाँ त्यो तपाईँको यो डाँडा चाहिँ, डाँडाको हाइट चाहिँ तपाईँको समुद्री सतहदेखि लिएर तपाईँको लगभग 3500 मिटरसम्म लगभग डाँडा छ। किनभने यहाँ अहिले हावा चलिरहेको छ र चिसो छ यहाँको मौसम त, र यहाँ हुस्सु कुहिरो पनि देखिरहेको छ। र अहिले यहाँको मौसम चाहिँ धेरै चिसो र ठन्डी छ, किन भन्दाखेरि यहाँ यो हाइटको कारणले गर्दाखेरि यति यस्तो भएको छ। र अहिले तपाईँलाई बाँकी अरू दृश्यहरू पनि देखाउँछु, किनभने यहाँबाट अलिकति टाढा हेर्दाखेरि चाहिँ नदेखिने दृश्य छ। किन नदेखिने भन्दाखेरि तपाईँको अहिले यो हुस्सु कुहिरो लगाएको भएको कारणले गर्दाखेरि नदेखिने छ साथीहरू। ल हेर्नु होला साथीहरू, यस्तो छ पारिपट्टि।
वैशाखी जस्तो हुन्छ नि त। ल टेन्ट लाएर बस्ने भए चाहिँ यसरी बस्ने भए यति ल उस भनेर उस गर्नु मान्छे।
साथीहरू हेर्नु होला है साथीहरू, यहाँ कस्तो छ कमेन्ट गर्नु सबैले यो डाँडा म घुमिरहेको छु साथीहरू, म तपाईँलाई देखाइरहेको छु, म देखाउँछु भनिरहेको छु, तर यो घुम्दैछु, तर यो हुस्सु कुहिरोको कारणले गर्दाखेरि अलिकति समस्या भइरहेको छ। यो टाढासम्म नदेखिने भएको छ, त्यसले गर्दाखेरि म यहाँ अरू चिजहरू पनि देखाइरहेको छु। यहाँ मान्छे आउने जाने गर्ने रहेछ यहाँ, किनभने टुरिज्म जस्तै रहेछ, यो टुरिज्म एरिया नै हो एक हिसाबले। तर यहाँ चाहिँ हावा चाहिँ राम्रै चलिरहेको रहेछ, तराईको जस्तो त छैन। यो तराईभन्दा त धेरै चिसो हावा छ है साथीहरू। यहाँ बस्ने ठाउँ पनि छ। यहाँबाट पारी हेर्नु, पारी भ्यू छ। यस्तो हेर्नु साथीहरू, देख्नु होला साथीहरू, सबै देख्नुभयो होला साथीहरू। अब बाँकी हामी अझै अर्को ठाउँ छ, यहाँबाट त्यो अलिकति पर, यहाँबाट 200 मिटर पर छ। त्यहाँ 200 मिटर पर भनेको तपाईँलाई ऊ त्यहाँनिर त्यो ढिक देखिरहेको छ, त्यो ढिकमा तपाईँलाई म देखाउँछु साथीहरू। साथीहरू पारीको दृश्यहरू पनि हेर्नु होला साथीहरू, सबै देखाइरहेको छु म तपाईँलाई। यो पारी एउटा टच जस्तो छ, त्यो एउटा बस्ने ठाउँ रहेछ। अब यो म यो गाडीबाट निस्किँदैछु। अब यस्तो छ ठाउँहरू।
हुँदै पनि बुटवल जानु मिल्दैन र?
होइन र,
कस्तो ठाउँ छ त्यो चाहिँ थाहा भएन। त्यो बाटो जान्छ अरे भन्ने सुनेको।
त्यसले चाहिँ चिसो चिसो
हो है।
गइयो। 5-10जना केटाहरू मिलेर लगभग नाइटै बस्यो, रातभरि बस्यो।
ल साथीहरू, ल ल सबै आफ्नो तालमा छन् है साथीहरू।
खै त कता जानुभएछ? कता?
फाइनली हामी चाहिँ खाजा खाएर अब यहाँबाट निस्किन लागेको छौँ साथीहरू। अब हिँड्दैछौँ साथीहरू, हेर्नु होला साथीहरू। अब कुहिरो लाग्यो, पानी पऱ्यो साथीहरू। अहिले म त तपाईँलाई परबाट यहाँ 200 मिटर जति छ भनेको थिएँ नि, म त्यो ठाउँ आउँदैछु साथीहरू। यो सिँढी उक्लिँदैछु, यो सिँढी उक्लेर माथि चाहिँ पिकनिक स्पोट छ भन्ने कुरो छ, तर त्यहाँ गएर देखाउँछु साथीहरू। हेर्नु उकालै छ, उकालो त उकालै छ साथीहरू। यहाँ छ धेरै हराभरा छ साथीहरू। हेर्नु भ्युज हेर्नु साथीहरू, यहाँको कस्तो रमाइलो छ हेर्नु। काउले डाँडा फुलबारी क्षेत्र। नमस्ते नमस्ते, welcome सबैलाई। हेलो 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 हेलो, नमस्ते। यस्तो छ साथीहरू, यो मन्दिर रहेछ होइन। मन्दिरबाट हेर्नु पारिपट्टि केही पनि छैन साथीहरू। फाइनली हामी चाहिँ यो तपाईँलाई यो काउले डाँडा घुमेर सबै सम्पूर्ण भ्युजहरू तपाईँलाई देखाएर यताउति सम्पूर्ण पिकनिक स्पोट र त्यहाँको यहाँका भएका चाहिँ हराभरा र रमणीय दृश्यहरू तपाईँलाई देखाइसकेर गाइज अब तपाईँलाई म अब हामी चाहिँ यहाँ सम्पूर्ण भिजिट भएर अब हामी घरतर्फ लाग्न लागिरहेका छौँ। अब तपाईँले यो मेरो भिडियो हेरेर कृपया सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशा गर्दछु। Okay bye.